ल त्यसो भए समोसा तरकारी खाऊँ न, दुई दुईवटा समोसा एउटा तरकारी। यता हेर्नु त, म भिडियो बनाइरहेको छु, यसो हाई भनिदिनु न, भनिदिनु न, भनिदिनु हातले हात हल्लाएर।
यस्तो छ हाई।
ल ठिक छ, ल हजुर नि हाई भनिदिनु। आज घुम्न जानु लाग्यो बाइकमा।
घुम्न जानु लाग्यो?
अँ घुम्न जानु लाग्यो, त्यही भएर सानो भिडियो तपाईँलाई पनि देखाऊँ भनेर।
कता जाने हो घुम्न?
उता जर्सिङ पौवा।
ल राम्रो शुभ यात्रा, राम्रोसँग घुमेर आउनुहोस्।
हस् धन्यवाद। मलाई धनियाँको नहाल्नु, त्यो अर्को चाहिँ हालिदिनु। हस् धन्यवाद। आइबन क्यामेरामा आइबन। ओके, अहिले चाहिँ म छु नक्सालको यामाहा सोरुममा। 8 बजे हामीलाई आउने भनेको थियो, तर अहिले चाहिँ खासै धेरै मान्छेहरू छैन, टाइम लाग्छ होला। 8 भनेको 9 नै बज्छ होला, त्यस्तो लागिरहेको छ हेर्दा।
एउटा मात्रै पिस छ नि त फेरि लास्ट।
हामी सबै फर्म भरिरहेछौँ। यो फर्म चाहिँ के भने, ओके, बाइकको बारेमा के के क्वेसनहरू रहेछ, आफ्नो पर्सनल डिटेलहरू भर्ने, बाइकको बारेमा के के रहेछ, मेम्बरसिप फर्म रे, एप्लिकेसन फर्म रे, अनि डिस्क्लेमर फर्म रे। ओके, हामी अहिले छौँ यामाहाको ब्लू स्क्वायरमा, अनि उहाँ चाहिँ मेरो राइडिङ पार्टनरहरू हुनुहुन्छ। दाइ हजुरको इन्ट्रोबाट सुरु गरौँ।
Myself Suman Shakya.
Suman Shakya, अनि उहाँ चाहिँ मेरो घर नजिकै बस्नु हुँदो रहेछ, म रानीवन, उहाँ बुढाटार। उहाँलाई त सर भन्नुपर्ने।
ए होइन, भन्नु मेरो नाम चाहिँ सरोज मोक्तान।
हजुरको इन्ट्रो। हजुर।
म चाहिँ यता टोखातिर बस्छु।
हजुर।
मेरो चाहिँ म चाहिँ इन्स्ट्रक्टर हो भनौँ न।
हजुर, उहाँ चाहिँ सिग्मा कलेजमा पढाउनुहुन्छ। सिग्मा कलेजमा मेरो क्लास 10को साथी पनि पढ्छ क्या।
ए
म्याम हाई भनिदिनु न मेरो भ्लगमा।
हेलो,
हजुरको नाम?
मेरो पम्पा भण्डारी।
हाम्रो चाहिँ अहिले ब्रेकफास्ट आइसक्यो, अनि यो खाएर चाहिँ अब हामी जान्छौँ। र यसमा चाहिँ ननभेज आइटम एउटा ससेज आएको थियो, त्यही भएर मैले दाइलाई हामीले ससेज। दिदी हाई भनिदिनु न।
हाई।
नाम चाहिँ मलाई यस्तो यादै हुँदैन क्या होइन, एउटा नक्सलको म्यानेजर खत्तम भनेर लेख्दैन क्या। नाम चाहिँ भर्खर जोइन हुनुभएको रहेछ, त्यो मान्छे गइसकेको रहेछ होइन। अनि त्यसपछि मलाई कहाँबाट फोन आइरहेको क्या, मलाई फोन आउँछ यस्तो भनेर।
मलाई त सिओ सरदेखि लिएर सबैबाट
अनि त्यसपछि आइसक्यो फोन गरेपछि अनि म चाहिँ हो म्यानेजर, के गरेँ मैले भनेर कुरा गर्नुभयो। जस्तै तपाईँले त होइन नि त, अर्कै एउटा मान्छे हुनुहुन्छ भनेर भने। म नै यत्रो सानो हुँदाखेरि यस्तो डाइनोसरको पाला त्यति बेला होइन, ड्याडले यामाहा नै कुदाउँथ्यो क्या, त्यो एन्ड्युरो क्या, यही हो क्या बाइक, ड्याडको बाइक।
बाइकहरू चलाएको अफ रोड मेरा।
अझ घरमा टिटी।
यो हजुरको फोटो हो र?
यो म हो क्या।
ए हजुर हो, देखाउनु न एकचोटि।
त्यो सुन्नु न Sir,
So cute. Sigma कलेजमा त अर्को नाम चाहिँ के भन्नु?
अर्को चाहिँ कुसुम।
कुसुम, त्यो चाहिँ बोलाउने नाम। ए
त्यो भन्नाले नागरिकताको नाम र बोलाउने नाम।
यस्तो हाम्रो चाहिँ नराम्रो नाम
ए नराम्रो नाम भन्नु नि जहाँ
ए नराम्रो नाम?
मैले कालो जादु गरिदिएँ भने के गर्ने?
हजुरले उहाँको एज गेस गर्नु भयो, उहाँको एज गेस गर्नु न।
उहाँको त्यस्तै 28।
अँ ल दाइ, क्लारिफाई एक्चुअल भनिदिनु न।
28 भइसक्यो। म 37।
37।
ल मेरो गेस गर्नु।
नदेख्ने उहाँ
उहाँ देखिनुहुन्न, म नि मिस हान्दैन नि, मेरो गेस हान्नु, म चस्मा फुकालिदिन्छु,
स्लिम फिट हुनुहुन्छ।
भन्नु न।
Sweet 16।
ल तपाईँ 16मा त लाइसेन्स बन्छ दिदी यार।
आज 18 त हुनै पऱ्यो नि आज आउनको लागि त।
म पुसमा 18 लागेँ।
18 इयर्स।
हाम्रो फ्यामिली
पहिला भन्थ्यो तर आर्मी बन्ने एकचोटि फर्म पनि भरेको सब गरेँ होइन, आर्मीको उसमा गएर सेटिङ पनि मिलाएको अझ, जुन त्यो हुन्छ नि, जुन के अरे सेनापति के के भन्ने त्यो होइन, कर्नल होइन, पुरानो मान्छे त्यो मलाई कहाँ कहाँबाट मामाले मिलाइदिनु भएको थियो होइन। ल तिम्रो सबै हुन्छ, जस्ट तिमीले लोकसेवा चाहिँ पास गर्नु पऱ्यो, हुन्छ लोकसेवा पास गर्छु म होइन। गएर फर्म भरेँ, मैले फोटोग्राफीको लागि फर्म भरेको थिएँ क्या त्यहाँनिर। लास्टमा गएर यसले धोका दियो क्या
ट्याटुले।
मेरो नाम प्रशान्त राज भण्डारी।
I head marketing motorcycle segment को। I look after the community, I look after the marketing, I look after the branding. We have like 5,800 members till date नेपालभरि। We started from Biratnagar, अस्ति हामी चितवनमा राइड गरेको थियौँ, त्योभन्दा अगाडि हामी नेपालगञ्जमा थियौँ। सो नेपालभरिको कम्युनिटी एमटी र R15 community we are bringing together. पाउनुहुन्छ भन्दाखेरि स्टिकर एउटा पाउनुहुन्छ, ब्याज पाउनुहुन्छ, किरिङ पाउनुहुन्छ अनि सिङ ब्याग पनि पाउनुहुन्छ। It's all for you. सबैलाई इन्डिभिजुअल हामी दिँदैछौँ। सो एउटा we are together जस्तो देखियो क्या अहिले। ल सबै गिफ्ट लगाइदिइहाल्नु है जो जसले पाउनुभयो। एरिक्सन प्रधान।
गिफ्टमा धेरै धेरै मैले फ्री सामान पाइसकेँ। स्टिकर छ, ब्याज छ, यो ज्याकेटको बाहिरपट्टि हामीले यो लाउनुपर्छ, किरिङ अनि त्यसपछि यो bag.
Respect and responsibility.
Responsibility.
We follow all traffic rules. Prioritize safety. Over speed.
Over speed.
We will respect.
यो हेलमेट चाहिँ अलिकति अगाडि ढल्के जस्तो हुने क्या यस्तो गर्दाखेरि है।
अलिकति बाँड्न पऱ्यो, भारी भारी हुँदो रहेछ कि।
त्यो नर्मल्ली हामीले नलाइकन चलाउँछ नि त नि, टाउको यताउता फर्काउन अलिक गाह्रै हुने क्या।
भारीको के झुन्ड्या जस्तो हुन्छ।
भारी। 13 13 उहाँको चिनिहाल्छ, सँगै हिँड्यौँ भनेर क्या।
एक्ज्याक्टली।
ए यो मलाई क्या कुल लाग्छ त यार, हेल्प गर्छ यसले, हेल्प गर्छ यसले।
एक्सन प्याड हुनुपर्छ यार यो त।
मेन चाहिँ के भन न, ठ्याक्क ब्रेक हान्दाखेरि यसरी यहाँ
अँ अँ अँ
बेस्ट त्यो हो।
तर चाहिन्छ साँच्चीकै, म त कतिचोटि यता सँग ठोकेको
त्यसो गर्ने बित्तिकै अगाडि हुत्तिन्छ नि त हामी, त्यही भएर यो गऱ्यो भने कति रोकिन्छ। अनि कर्नरिङ्सहरूमा नि ठ्याक्क समात्नु सजिलो हुन्छ।
अब चाहिँ फोटो फोटो फोटो।
फोटो फोटो।
हजुरको गोप्रो कुन हो यो?
यो त 6 हो।
6? कतिमा लिनुभएको?
त्यो बेलामा होइन, उता दुबईबाट पठाएको थियो त्यो जमानामा।
ओके, अहिले चाहिँ हामीलाई डेस्टिनेसनभन्दा 2-3 किलोमिटर अगाडि रोकेको छ र दाइले चाहिँ हाम्रो कम्पनीको म्यामलाई पछाडि राखेर लिएर आउनु भएको रहेछ। अनि आज भ्यालेन्टाइनको दिन बुढीले घरमा त्यो भिडियो हेर्छ भनेर दाइले अहिले तनाव परिसक्यो।
अहिले माथि ड्रोन उडाउनु पर्छ दामी।
ए ड्रोन छ हजुरसँग?
छ नि।
यही ब्यागभित्र? हामीले अघि भेट्यो हजुरलाई होइन?
हजुर।
सो उहाँ चाहिँ राइडभरिमा उहीँ मात्र हो एकजना फिमेल राइडर अनि एकजना हजुर ए उहाँ त कम्पनीबाटै हो नि त नि, जे भयो नि आफ्नै विलमा आउने त हजुर मात्र हो नि त नि।
वर्ष दिदी भन्नुभयो।
त्यही भएर अघि हामी हजुरको नाम के अरे मैले फेरि बिर्सेँ।
यस मेन।
पाउनु मलाई थाहा, कुसुम हो कि होइन भन्नु त? हो, यस मैले मिलाएँ।
यस यस यस।
ओके, अहिले हामी ऊ यहाँ अब के त चिया खान त रोक्यो होला नि खाना।
त्यहाँ होइन होला, अब त खानै होला।
भन्दा कति छ अहिले? 2400।
कहाँ हो?
35 to 25।
4500 भन्दा थियो मलाई।
35 है।
ठ्याक्कै म खास चाहिँ हेलमेट किन्नु गएको थिएँ कि,
हजुरले 1200मा लिनुभएको?
4500 भन्दा थियो।
हेलमेट किन्नु गएको थिएँ, त्यति बेला सेलमा थियो। कति थियो यादै गरेन।
जस्तो हुन्छ यार डोली।
ओके, अब हामी जाँदैछौँ डेस्टिनेसनतर्फ। बल्ल चिया खायौँ, गफसफ हान्यौँ एन्ड अब जान लाग्यो हामी बाइक।
यो
भाइ हजुरको चाहिँ ढाड दुख्छ कि दुख्दैन बाइकमा?
मेरो त बानी भइसक्यो
त्यही त।
यस्तो खालको बाइक कुदाएको कति यस्तो बाइक हो यो।
ए हो,
पहिला R15 कुदाउँदाखेरि पनि के भन्छ, कति 5 वर्ष कुदाएँ मैले।
तर हाम्रो एमटीमा चढेपछि के फिल हुन्छ नि, हाइट नेपाली हाइट ठिक छ होइन, बढेको फिल हुन्छ कि।
यसरी ओके, अहिले चाहिँ हामी डेस्टिनेसन पुगिसक्यौँ र भ्यू चाहिँ यस्तो देखिरहेछ। दाइ अहिले उसो भएर भ्यू नदेखि होइन, नत्र यहाँबाट के देखिन्थ्यो खासमा? हिमाल?
हिमाल देखिनु पर्ने।
ए हिमाल देखिनु पर्ने होइन। ओके, सबैजना आइसक्यौँ अलमोस्ट।
हजुर।
बनाउनु न भ्लग बनाउने क्यामेरा मोबाइल किन्नु भएको छ।
कति 17 हो हजुरको?
70 प्रो म्याक्स अनि 1 TB।
Pro Max त भन्नु परिहाल्यो है, 17 मात्र भनेर भएन। अब तपाईँले ड्रोन उडाउनुहुन्छ?
यस अफकोर्स। म अब
Why not?
अरूले भ्यालेन्टाइन डेमा म यहाँ उडाउँछ, म चाहिँ ड्रोन उडाउने।
हामी ड्रोन
ओ क्या कुल हुँदो रहेछ यार सेटअप। यसको यो पुरै सेटअपको कति हो?
अहिले तत्काल अहिलेको तत्काल अहिलेको लागि मेरो सेटअप 7 to 8 lakhs.
तत्काल भन्नु त?
हजुरको नि युट्युब छ हो?
मेरो युट्युब छैन।
युट्युब च्यानल अनि के भन्छ नि भ्लग
नै हो।
मको चाहिँ प्रोफेसनै हेरेँ। 1 लाख।
ओहो, कति लाख झऱ्यो?
10 लाख।
ए 20,000।
डिजिआई त होला नि होइन?
20-30 हजार छ यार।
होइन डिजिआई
हुनु त यस्तो सानोतिनो यस्तो इम्प्याक्टहरू बनेको हुन्छ नि।
डिजिआई
एयर 3 रहेछ ए, नाइस है।
कति हल्का आउँदो रहेछ।
तपाईँ अहिले कति लाख छोड्नु भयो?
कति लाख मुसाइरहेको छु।
यहाँ चाहिँ गाइड लाख लाख।
मिल्दैन।
त्यही भने सानोतिनो कुरै नहुने, लाख लाख मात्रै कुरा हुने।
एफपिभी भन्छ त्यसलाई चाहिँ।
त्यो ड्रोन खतरा कि यो ड्रोन खतरा?
होइन, एफपिभी चाहिँ लास्टै महँगो पर्छ।
ए हो।
एफपिभीको त तिम्रो
हामीलाई त झुट बोल्दै भयो भने हामी पत्तै हाल्थ्यौँ दाइ।
होइन, त्यो अर्कोवाला सानो अघि नर्मल उडाएको ड्रोन थियो नि, त्योभन्दा चाहिँ मेरो राम्रै हो यो। तर अहिले भर्खरै उडाएको त्यो गोप्रो हालेर उडाएको त्यो एफपिभी ड्रोन चाहिँ, त्यो चाहिँ तिम्रो भिजन त्यो ग्लास हुँदैन, त्यो यसरी चस्मा लाउने हुन्छ नि, लगाएर उडाउनु पर्छ क्या त्यो, त्यसको मात्रै पर्छ 1.5 लाख।
फर्स्टमा चाहिँ ह्यान्ड कन्ट्रोल्स र फुट कन्ट्रोल्स भन्छ भाइ। यो बाइकहरू होइन
जितिसकेको छु होइन। सो यो एमटीमा चाहिँ मेरो आजको फर्स्ट एक्सपिरियन्स हो भनौँ। मैले कहिलेकाहीँ त चलाइरहेको थिएँ यो नेकेटमा।
नमस्ते सबैजनालाई। मेरो नाम सुभाष श्रेष्ठ। के थियो म एक्चुली हजुरहरू चाहिँ अब कतिजना बिहा गर्नुभएको छ, कतिजना बिहा गर्नुभएको छैन होइन। अब गनगना त चाहिहाल्छ।
चाहिँ एज अ बारटेन्डर काम गर्छु सेकुवा बाई किलोमा।
सटोज मोक्तान। प्रोफेसनली चाहिँ म सेफ हो।
ओ
अहिले चाहिँ म सिल्भर माउन्टेन भन्ने कलेजमा ब्याचलर्सहरूलाई सेफ इन्स्ट्रक्टर भनौँ न, हेड सेफ हो।
र यहाँ भएको सबभन्दा यङ्गेस्ट मै नै होला। I'm 18 years old. मेरो मम्मी बुवाले चाहिँ धादिङ जिल्लामा यामाहाको वर्कसप र सोरुम रन गर्नुहुन्छ।
2, 3 and go. टच हुनु पर्यो। 1 2 you 1 2 3 4 5 6 7।
1 छिटो नगरौँ
सर, बिस्तारै गर्नुपर्छ सर। 6 7
न सुत्यो सुत्यो।
36 37 तल है। 55 हो 56
हान्नु त केटाले यार।
56 57 58 59
कोही त रोक्लो।
60।
ल श्रीले जित्यो ल। ल त ल।
राम तामाङ।
नभइदिएर।
3 2 1 भन्नुभयो त रेकर्ड गर्नु।
दाइ त रेडी हो कि हो? तपाईँ त गोली हान्नु लाग्नुभयो क्या?
हामी।
ओके, अहिले चाहिँ हामी डेस्टिनेसनबाट तल झरिसक्यौँ, दाईहरू पछाडि हुनुहुन्छ। त्यही हो, अब चाहिँ हामी तल खाना खान जान लाग्छौँ। कति बज्यो दाइ?
3:30।
3:30 भइसक्यो। 2 बजे खाना खाने टाइम भनेको थियो र 3:30 भइसक्यो। सबजना भोकले मरिसक्यो। अनि अहिले चाहिँ हाम्रो खाना कुरिरहेको छौँ, सबजना भोकले मरिसक्यो होइन। अहिलेसम्म जोक क्र्याक भइरहेको थियो, अब त भोकले त्यो जोक पनि क्र्याक आइरहेको छैन क्या।
बाटोमा त भोक लाग्दैन नि।
देखिरहेको छ। धेरै
होइन, साँच्चै। खासै
फेरि फोटोसुट गर्नु पर्यो नि
अलिकति त लागिरह होला।
लाग्दैन क्या, साँच्चै भोक लाग्दैन।
भोक
ब्याकग्राउन्डै
मलाई
होइन, 10मा कति भोक लागिरहेको? 10मा?
10मा मलाई 5।
आउट अफ 10 कति भोक लागिरहेको छ तपाईँलाई?
मलाई आउट अफ 10 12 भोक लागिरहेको छ मलाई।
मलाई त 20 भोक लागिरहेको छ, त्यस्तो भइसक्यो। मेन प्लेयर आउनुभयो दाइ, मेन प्लेयर जज। कस्तो छ? मिठो छ? ल मैले खाएँ त। हामी नक्साल जाने हो कि सिधै घर बाटोबाट लाग्ने?
कुरा मैले सुने अनुसार चाहिँ र्युमर्स है, यो चाहिँ र्युमर्स अनुसार चाहिँ बाटो आफ्नो आफ्नो बाटो लाग्ने भन्ने कुरा छ। मार्शल दाइले भन्नु पर्दा अब यो ड्रेस दिनुपर्ने, फिर्ता गर्नुपर्ने सिचुएसनमा चाहिँ हामी
गाडी पनि छोड्दै भइहाल्यो नि त नि उनीहरूको।
म आज उसलाई एउटा गिफ्ट दिन्छु होइन, त्यो चाहिँ सरप्राइज हो। मलाई पनि थाहा छैन के गिफ्ट हो, तर दिन चाहिँ दिन्छु। एकछिन वेट।
अहिले कि उता?
यतै।
त्यतै लास्ट।
है त।
मैले गरे भए मैले पनि सक्ने छ, थाहा छ? म 60 त म पनि सक्छु। हान्ने अब, हान्ने अहिले, अहिले हान्ने, अहिले हान्ने, ल अहिले हान्ने।
अहिले म थाकिसकेँ नि।
60 त म पनि सक्छु।
त्यो मैले भातमा खाएर अन्त भात खाएर त 80 आयो म त।
पुसअप च्यालेन्जमा दुईजना, एउटा हजुर हुनुहुन्थ्यो, एउटा श्री हुनुहुन्थ्यो होइन? Please come up. यो ग्लोभ्स र बटुल है। So next Shri. So slow रेसको विनरलाई
ल ल, एकछिन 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 एकछिन। यो गिफ्ट चाहिँ म होइन फेरि उसलाई नै दिन्छु है।
म दुईटा
बाउले नै दिन्छु है, किनभने 18 You take part.
स्लो रेसको विनर है।
Bye.
Bye.